च्याम्बर अफ कमर्सका अध्यक्षज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, उपस्थित सचिवज्यूहरू, सहसचिवज्यूहरू र सम्पूर्ण मित्रहरू, सबैभन्दा पहिला म गएको आर्थिक वर्षमा सबभन्दा बढी कर बुझाएर विभिन्न विधामा पुरस्कृत हुनुभएका व्यवसायी, उद्यमी र व्यक्तिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राजस्वमा गरिएको योगदानले नै हामीले समतामूलक समाज निर्माण गर्न सक्छौँ, आम नागरिकको विकासको चाहना पुरा गर्न सक्छौँ र त्यसैबाट हामीले समाजमा शान्ति कायम गर्न सक्छौँ। यदि समाजमा कसैले पनि म पाखा पारिएको छु, सरकारले मलाई हेरेको छ, सामाजिक सुरक्षाको माध्यमबाट हेरेको छ, विकासमा पहुँच दिएर हेरेको छ, आर्थिक अवसर सिर्जना गरेर हेरेको छ भन्ने धारणा निर्माण भयो भने नागरिक सरकारप्रति वा व्यवसायीप्रति विद्रोही भएर आउँदैनन्। जेनजी आन्दोलनले पनि हामीलाई त्यो कुराको पुष्टि गरेको छ। विभिन्न प्रकारका असन्तुष्टि, राजनीतिक वृत्तमा प्राप्त नगरेको अवसर प्राप्त नगरेको कारण, समाजमा अवसर प्राप्त नगरेको कारण, मुलुक विरुद्ध आर्थिक गतिविधि गर्ने अवसर प्राप्त नगरेको कारण मानिसहरू पलायन हुनु परेको पीडा व्यक्त गर्ने क्रममा विद्रोही हुन पुगे, जसको कारणले हामीले क्षति बेहोर्नु पर्यो। निजी क्षेत्रले त्यत्रो क्षतिका बावजुद पनि, त्यो सङ्कटका बावजुद पनि हामी खरानीबाट पनि उठ्न तयार छौँ। हामी हतोत्साही भएका छैनौँ। हामी मनोबल सुदृढ गराएर अब अगाडि बढ्छौँ भन्ने जुन धारणा व्यक्त गरेको छ र त्यसको साथसाथै हामी उत्साहित त छौँ, हामी मनोबल बलियो बनाएर लिएर त जान्छौँ, तर सरकारले सुरक्षाको त प्रबन्ध गर्नुपर्छ। सरकारले सुरक्षा दिन सकेन भने हामी जतिसुकै दृढ मनोबल लिएर अगाडि बढ्न खोजे पनि हामीले सफलता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा जुन धारणा व्यक्त गरेको छ, त्यसमा सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले पटक पटक यहाँहरूसँग अन्तर्क्रिया हुँदाखेरि र त्यसै गरी गृहमन्त्रीले र मैले पनि सुरक्षामा कुनै पनि किसिमको कमजोरी हुन दिइने छैन। तर सुरक्षाभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरो जेनजीहरूले जुन माग गरेका थिए, सुशासन कायम गर्न सकियो, भ्रष्टाचार न्यूनीकरण अथवा निम्ट्यान नै पार्न सकियो भने त्यसले दिने जतिको सुरक्षा अरू कुनै पनि हुँदैन। यदि आम नागरिकले समाजमा न्यायपूर्ण तरिकाबाट शासन गरिएको छ, उद्योग व्यवसायीहरूले सही तरिकाले व्यवसाय गरेका छन्, सरकारका निकायहरूले इमान्दारीपूर्वक काम गरेका छन् र नागरिकलाई दुःख दिने काम गरेका छन् भन्ने अनुभूति गर्ने हो भने त्योभन्दा ठुलो शान्तिको अस्त्र केही पनि होइन। अरू सुरक्षाले त्यसको प्रतिस्थापन गर्न सक्दैन। अरू सुरक्षा आवश्यक छ। समाजमा कतिपय अवस्थामा मानिस बरालिएर अथवा अरू विभिन्न कारणले विद्रोही हुन पुग्छन्, त्यसलाई नियन्त्रण गर्नको निमित्त सुरक्षा अवश्यमेव आवश्यक छ। तर सबैभन्दा ठुलो कुरो भनेको समाजमा सदाचार, अनुशासन, सुशासन कायम हुन सक्यो भने त्यसले शान्ति कायम गर्नको निमित्त, व्यावसायिक वातावरण कायम गर्नको निमित्त सहयोग पुर्याउँछ। जेनजी आन्दोलनले हामीलाई दुवैलाई त्यो लेसन दिएको छ। यो लेसन भनेको सरकारको लागि मात्रै होइन, सरकारी निकायहरूमा, सरकारी प्रणालीमा विभिन्न ठाउँ जुन आक्रमण भयो, सरकारप्रतिको मात्रै आक्रोश, राजनीतिप्रतिको मात्रै आक्रोश, राजनीतिक दलप्रतिको मात्रै आक्रोश भनेर त्यसलाई अर्थ लगायौँ भने त्यो गलत हुनेछ। त्यो आक्रोश सम्पूर्ण समाजप्रति हो, त्यो आक्रोश चाहिँ निजी क्षेत्र व्यवसायीप्रति पनि हो। कारण के भने सर्वत्र रहेको दुराचार, भ्रष्टाचार, गलत क्रियाकलाप विरुद्धको त्यो आवाज थियो। त्यो बुझेर हामीलाई आक्रमण भयो, हामीलाई क्षति पुग्यो, त्यो नहुनुपर्ने थियो, त्यो नभइदिएको भए राम्रो हुन्थ्यो, त्यो हुनुभन्दा अगाडि नै हामी सबै सरकार पनि, निजी क्षेत्र पनि, समाज पनि सुध्रिएको भए राम्रो हुन्थ्यो। तर त्यो एउटा सबक र त्यसबाट एउटा पाठ सिकेर हामीले आगामी दिनमा त्यस्तो किसिमको विध्वंसात्मक विद्रोह हुन नदिने अवस्था सिर्जना गर्ने दायित्व हामी दुवैमा छ। र यसपालि मैले गएको 2 महिनाको अवधिमा निजी क्षेत्रसँग गरेको अन्तर्क्रियामा यस्ता कार्यक्रमहरूमा पटक पटक निजी स्तरबाट पनि त्यो हामी पनि सचिनुपर्छ, सरकार पनि सचिनुपर्छ, सरकार पनि सचिनुपर्छ, हामी पनि सचिनुपर्छ भन्ने आवाज सुनेको छु। हामी संयुक्त रूपमा हामी दुई निकायबीच, दुई इकाइबीच भएका त्रुटिहरू सुधार्दै लिएर गएर एउटा सभ्य, असल र अनुशासित समाज निर्माण गर्न, असल शासन कायम गर्ने दिशामा जानको निमित्त आवश्यक छ। जेनजी आन्दोलनको कारणले भएको क्षतिको हामीले थुप्रै अनुमान गरेका थियौँ। हिजो मलाई प्राप्त करिब करिब अन्तिम अवस्थामा पुग्न थालेको लस एन्ड ड्यामेज एसेसमेन्टको रिपोर्टको आधारमा 78 अर्ब जतिको मात्रै क्षति भएको भन्ने अनुमान उहाँहरूले गर्नुभएको छ। 55 जिल्लामा करिब करिब 1600 विभिन्न इकाइहरूमा 2900 जति भवनहरूमा क्षति भएको भन्ने उहाँहरूको आँकडा छ। हामीले अनुमान गरे भन्दा धेरै कम भयो र हामीले जुन किसिमले सुरुवाती बिन्दुमा नै अर्थ मन्त्रालय प्रणालीले आफैले पहिचान गरेर हामी यो ठाउँमा विनियोजन सही तरिकाले गरेका छैनौँ, त्यसको उपयोग गऱ्यौँ भने हामीले पुनर्निर्माणको काम पनि सम्पन्न गर्नको निमित्त स्रोतको जोहो गर्न सक्छौँ र त्यसै गरी निर्वाचन गर्नको निमित्त, निर्वाचन सुरक्षाको निमित्त आवश्यक पर्ने खर्च पनि त्यसबाट जोहो गर्न सक्छौँ भनेर करिब करिब 120 अर्ब जतिको त्यस्तो रकम अर्थ मन्त्रालय प्रणालीले पहिचान गरेको थियो। त्यो रकम भित्रै रहेर हामीले यदि निर्माण सम्पन्न गर्न सक्यौँ भने एकै वर्षमा पुनर्निर्माण गर्न सकिने सम्भावना छ। 78 अर्ब मध्येमा 36 अर्ब जति निजी क्षेत्रको रहेछ। सङ्गठित निजी क्षेत्रको 23 अर्ब जतिको क्लेम चाहिँ बिमा कम्पनीहरूमा परेको छ। असङ्गठित अनौपचारिक निजी क्षेत्र जसले बिमा गराउन पाएका थिएनन् तिनीहरूको क्षति 8-9 अर्ब जतिको भएको प्रारम्भिक अनुमान छ। त्यसले गर्दा त्यो सबै क्षतिहरूको निमित्त कुनै पनि किसिमले बिमाको तरिकाबाट होस् या अरू तरिकाबाट होस् त्यसलाई पुनर्निर्माणको बाटोमा जानको दिनको निमित्त सहयोग गर्न सकिने एउटा वित्तीय स्पेस चाहिँ भएको म यहाँ जानकारी गराउन चाहन्छु। गएको अवधिमा थुप्रै सुधार भयो भन्ने कुरा यहाँहरूले भन्नुभयो। त्यो सुधार कुनै व्यक्तिको कारणले भएको होइन, त्यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु। खास गरी आन्तरराष्ट्र विभागको प्रणालीले यहाँको नेतृत्व मदन दाहालजी र उहाँको टिमले सक्रिय रूपले काम गरेका कारणले आन्तरिक राजस्व प्रशासनमा पारदर्शिता वृद्धि गर्नको निमित्त, व्यवसायहरूको लागत कम गर्नको निमित्त र कर सेवा प्राप्त गर्नको निमित्त सजिलो गराउनको निमित्त भएका सुधारहरू यहाँहरू आफैले पनि चर्चा गर्नुभयो। मैले त्यसलाई अहिले नदोहोऱ्याउँ। हामीले मुलुकभरि नै सबै नगरपालिकामा एक वर्षभित्रमा करदाता सेवाको प्रबन्ध गर्न सक्ने गरी, नगरपालिकामै त्यो प्रबन्ध सक्ने गरी मार्गचित्र अन्तर्राष्ट्रिय विभागले तयार गरेर कार्यान्वयन गर्दैछ। सुरुवाती चरणमा करिब करिब 122 स्थानहरूमा 55 जति नगरपालिका, 77 कोष लेखा नियन्त्रक कार्यालयमा करदाताले सहज तरिकाले आफ्नो नजिकको बिन्दुमा गएर करदाता सेवा प्यान नम्बर लिने प्राप्त गर्न सक्छन् र प्यान नम्बर अनलाइन नै लिन सकिन्छ भन्ने कुरा आजदेखि प्रारम्भ भयो। फुल अडिटको व्यवस्था जोखिमको आधारमा जहाँ गलत क्रियाकलाप गरिएको छ अथवा करछली गर्ने प्रयत्न गरिएको छ त्यसलाई मात्रै लक्षित गरेर गर्ने भनेर अहिले एउटा सुधारको चरणमा छ। अडिट चाहिँ पक्कै हुन्छ, तर रेकलेसली दुःख दिने नियतले व्यवसायीको लागत बढाउने र व्यवसायीहरूलाई व्यवसाय गर्न असहज हुने किसिमले, इमान्दार व्यवसायीलाई पनि दुःख दिने किसिमले फुल अडिट चाहिँ आइन्दा हुँदैन भन्ने विषयमा आन्तरिक राजस्व विभाग क्लियर छ र उहाँले त्यसमा पनि नयाँ मार्गदर्शन बनाउने र त्यसको विधिहरू तय गरेर अन्ततोगत्वा एउटा यस्तो बिन्दुमा पुग्ने जहाँ करदाता र आन्तरिक राजस्व प्रशासन बिचको मानवीय सम्पर्क कम हुँदै गएर फेसलेसमा जाने दिशामा कामहरू भइरहेछ। ती ओभरनाइट हुन सक्ने काम होइनन्, तर प्रारम्भ गरिएको जुन अहिलेको स्टेप छ, सोलिड स्टेप छ, यो जोसुकै नेतृत्वमा भए पनि फर्किने अवस्थामा छ जस्तो मलाई लाग्दैन। प्रणाली जबसम्म बलियो हुँदैन, व्यक्तिले नेतृत्व गर्दैमा सुधार चाहिँ दिगो हुँदैन। प्रणाली बलियो भयो भने सुधार दिगो हुन्छ। तर अहिलेको हाम्रो चाहे त्यो भन्सारमा गरिएको सुधार होस् या राजस्व अनुसन्धान विभागमा गरिएको सुधार होस् या सम्पत्ति शुद्धिकरण विभागमा गर्न खोजेको सुधार होस् या आन्तरिक राजस्व विभागमा गर्न खोजेको सुधार होस्, त्यो सुधार चाहिँ प्रणालीभित्रैबाट, संवादबाट यसो गर्न सकिन्छ भन्ने सबै टिममा बसेका साथीहरूले निष्कर्ष निकालेपछि निष्कर्षको ओनरसिप र एकाउन्टेबिलिटी मैले बोक्छु भनेर लिएको हो। त्यो काम मैले प्रारम्भ गरेको होइन। मैले नयाँ काम के गर्न सकिन्छ, उद्देश्य के हुनु पर्यो भने जबसम्म सरकार र व्यवसाय मिल्दैनन् तबसम्म कराधार विस्तार हुँदैन। कराधार विस्तार गर्ने भनेको नयाँ क्षेत्रमा कर लगाएर होइन, कराधार विस्तार गर्ने भनेको व्यवसायीहरूले व्यवसायिक गतिविधि सहज तरिकाले विस्तार गरेर आर्थिक वृद्धि भयो भने हाम्रो पाइ, हाम्रो त्यो आकार, अर्थतन्त्रको आकार विस्तार भयो भने कर आधार स्वतः विस्तार हुन्छ। 6000 अर्बको अर्थतन्त्रबाट 12,000 अर्बको अर्थतन्त्र पुर्यायौँ भने हाम्रो करको रकम स्वतः दोब्बर हुन्छ। हामीले करदाताको पक्षमा बेहोर्नुपर्ने खर्च र कर सङ्कलन गर्ने बिन्दुमा बेहोर्नुपर्ने खर्चमा कटौती गऱ्यो भने करको प्रतिशत स्वतः वृद्धि हुन्छ, करको दर वृद्धि गर्नु पर्दैन। बिचमा जुन चुहावट छ, चुहावट विभिन्न कारण छ। कोही मिडलम्यान होला, कोही मध्यस्थकर्ता होला, कसैले मिलाइदिन्छु भनेर पैसा उठाएको होला, मिलाइदिन्छु भनेर पैसा उठायो, अन्तर्राष्ट्रिय विभाग पनि बदनाम भयो, भन्सार पनि बदनाम भयो, करदाताको लागत बढ्यो, त्यो पैसा अन्यत्र कतै हरायो। तर हामीले के गर्यौँ, हामीले दुवैतिर करदाता पनि बेइमान हुनुपर्ने र कर अधिकृत पनि बेइमान हुनुपर्ने परिस्थितिको सिर्जना गर्यो। त्यो कम गर्नुपर्छ। त्यो कम गर्ने बित्तिकै करको आधार त्यसै विस्तार हुन्छ। कर आधार विस्तार गर्ने भनेको त्यो दृष्टिकोण हो भन्ने विषयमा हाम्रा साथीहरू हाम्रो संवादमा सबै क्लियर हुनुहुन्छ। अबको दिनमा हामीले कर आधार विस्तार गर्ने भनेको आर्थिक गतिविधि विस्तार गरेरै हो, व्यावसायिक वातावरण सिर्जना गरेरै हो। र त्यो गर्ने क्रममा एउटा चेतना हामीले समाजमा जगाउनु पर्नेछ, जुन मैले पटक पटक भन्ने गरेको छु। हाम्रो समाजमा जुनसुकै किसिमको सम्पत्ति सिर्जना भयो भने पनि त्यो सम्पत्तिलाई दोषी ठानेर त्यसमा आक्रमण जाने प्रवृत्ति छ। कुनै विद्रोह भयो, कुनै असन्तुष्टि भयो भने जलाइहाल्ने, तोडफोड गरिहाल्ने, लुटपाट गरिहाल्ने। सम्पत्ति जसले सिर्जना गरेको भए पनि राष्ट्रिय सम्पत्ति हो भन्ने मेरो धारणा छ। म यो धारणा नेपालभरि सबैले यो धारणामा विश्वास गरोस् भन्न चाहन्छु। आज आइएमईको चन्द्रागिरीको केबल कारको मालिक चन्द्र ढकाल हुनुहुन्छ, भाटभटेनीको कोटेश्वरको मालिक मिनबहादुर गुरुङ हुनुहुन्छ। आजको 1000 वर्षपछि गएर त्यसको मालिक को हुन्छ भन्ने कुरा अहिले हामीले अनुमानै गर्न सक्दैनौँ र सम्भवतः उहाँको परिवारको कोही पनि नहुन सक्ला। सिंहदरबारमा जहाँ हामी क्याबिनेटमा बैठक बस्थ्यौँ, अहिले त्यहाँ बस्ने अवस्था छैन। त्यो बनाउने व्यक्ति त्यसको मालिक जमानामा कोही हुनुहुन्थ्यो, अहिले उहाँहरूको परिवारले त्यो चर्चिनुहुन्न, त्यो सरकारको स्वामित्वमा छ। सम्पत्तिको स्वामित्व करको विधिबाट कतिपय अवस्थामा सरकारमा पास हुन्छ। सम्पत्तिबाट सिर्जना भएको लाभको सोलो डोलो अहिले कुरा गर्ने हो भने 22% जति हामीले करको माध्यमबाट लिइरहेको छौँ। सम्पत्तिले सिर्जना गरेको लाभको 22% त त्यो स्वामित्व त सरकारमा आयो। सम्पत्तिले सिर्जना गरेको लाभको करिब 33-34% एभरेज निकाल्ने हो भने श्रमको ज्यालामा खर्च हुन्छ, त्यो लाभ श्रमिकलाई गयो। सम्पत्ति राष्ट्रिय सम्पत्ति हो, यसको लाभको वितरणमा यदि केही विकृति छ भने त्यसलाई करेक्सन गर्दै जाउँ। त्यो करेक्सन गर्ने विधि भनेको करको विधि हो, त्यो करेक्सन गर्ने विधि भनेको बजारमा हुने सम्पत्तिको क्रय विक्रयको विधि हो, त्यो करेक्सन गर्ने भनेको सम्पत्तिको स्वामित्वमाथिको पहुँचमा विस्तार हो, जसमा अहिले भर्खरै कुरा गर्नुभयो हाम्रो चन्द्र ढकालजीले, पुँजी बजारमा रहेका केही समस्याहरू समाधान गरिदियो भने त्यसले पनि सम्पत्तिमाथिको स्वामित्व विस्तार गर्नको निमित्त सहयोग पुर्याउँछ। भनेको तात्पर्य के हो भने आइपिओलाई सरल गरिदियो भने त्यो आइपिओबाट जाने स्वामित्व कसको हातमा हो? आम नागरिकको हातमा हो। क्रमिक रूपमा त्यो स्वामित्व परिवर्तन हुन्छ। त्यही भएर सम्पत्ति रक्षा गर्नु हामी सबैको कर्तव्य हो। त्यो सम्पत्ति कसले सिर्जना गरेको भन्ने कुरा महत्त्वपूर्ण होइन, त्यो सम्पत्ति राष्ट्रिय सम्पत्ति हो भन्ने कुरा हामीले चेतना जगाउन आवश्यक छ। र निजी क्षेत्रले पनि त्यो सम्पत्तिमाथि आम पहुँच विस्तार गर्नको निमित्त के गर्न सकिन्छ? सिएसआर मात्रै एउटा विधि होइन, डिभिडेन्ड मात्रै अर्को विधि होइन, त्यो बाहेकका अरू वैकल्पिक विधिहरू के हुन सक्छन् त्यसमा पनि हामी निजी क्षेत्र रहनुपर्छ। निजी क्षेत्र र सरकार यसमा साझेदारी गर्नुपर्छ भन्ने धारणा म राख्न चाहन्छु। हामीले आजको यो अवसरमा कर प्रणालीको सार लगानीको आधार भन्ने नारासहित हाम्रो आन्तरिक राजस्व विभागले यसपालिको कर दिवस मनाउने प्रयत्न गरेको छ। र यो गर्ने क्रममा एउटा परिवर्तन यसपालि गर्न खोजेको कुरो के हो भने सरकारी निकायहरू, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जुन अर्थ मन्त्रालय अन्तर्गतका विशिष्ट निकायहरू हुन्, यी सबै निकायहरूले नागरिक मैत्री, जवाबदेही क्रियाकलाप सञ्चालन गर्नुपर्छ। अकाउन्टेबल चाहिँ हुनैपर्छ र कुनै पुष्ट्याइ प्रमाण बिना कुनै पनि किसिमको कारवाही गर्न हुँदैन। कारवाही भोग्ने पाउने मान्छेले पनि मैले गल्ती गरेकै थिएँ त्यस कारणले म कारवाहीको भागीदार भएँ भने महसुस गर्न सक्ने गरी हामी अगाडि बढ्यौँ भने व्यावसायिक वातावरण पनि खलबलिँदैन, त्यसै गरी अवाञ्छित गलत गतिविधि पनि कम गर्न सकिन्छ। निजी क्षेत्र स्वयंले पनि मलाई पटक पटक भनेको छ, सार्वजनिक मञ्चबाटै भनेको छ, यदि व्यावसायिक जगतमा कहिलेकाहीँ कुनै क्षेत्रमा अवाञ्छित गतिविधि भयो भने त्यो नियन्त्रण गर्न तपाईँहरूले गर्नुहोस्, हामीले त्यसलाई असहयोग गर्दैनौँ, त्यसलाई सहयोग गर्छौँ, तर त्यो गर्ने नाममा समष्टिगत व्यावसायिक वातावरणलाई खलबल्ने काम गर्नु दिनु भएन। र त्यस्तो गतिविधि नियन्त्रण गर्दाखेरि हामीलाई पारदर्शी प्रतिस्पर्धी व्यावसायिक वातावरण प्राप्त हुन्छ। प्रतिस्पर्धी व्यावसायिक वातावरण भयो भने हाम्रो व्यवसायको लागत पनि घट्छ। हामीले विभिन्न तरिकाले मिलाउनको निमित्त गर्नुपर्ने खर्च बचाउन सक्यौँ भने पनि हामी त्यसै पनि प्रतिस्पर्धी हुन्छौँ। कम मूल्यमा वस्तु उपभोक्तालाई दिन सकिन्छ, कम मूल्यमा अन्तर्राष्ट्रिय व्यापारमा वस्तु पठाउन सकिन्छ, हाम्रो निर्यात बढ्न सक्छ, आन्तरिक व्यापार बढ्न सक्छ भन्ने विषयमा निजी क्षेत्रले हामीलाई पटक पटक घचघचाइरहेको छ। र त्यसमा हामी चाहिँ अर्थ मन्त्रालय प्रणाली अहिले मैले आफूले व्यक्तिगत रूपमा भनेको होइन, प्रणालीका सबै साथीहरूले यस विषयमा चाहिँ सहमत पनि हुनुहुन्छ र उहाँ क्रियाशील पनि हुनुहुन्छ। उहाँहरूकै क्रियाशीलताबाट कतिपय जस मैले अनावश्यक रूपमा पाउने गरेको छु। यो जस चाहिँ सचिवलाई, महानिर्देशकलाई र उहाँ अन्तर्गतका सम्पूर्ण स्टाफहरूलाई जान्छ। हामीहरूले नेपालको कर प्रशासनलाई क्रमिक रूपमा चाहिँ करदाता मैत्री, कम लागत पर्ने गरी र त्यसपछि गएर घरै बसेर सहज हुने गरी चाहिँ काम गर्न दिनुपर्छ भनेर आज दुईवटा कुराहरू प्रारम्भ गऱ्यौँ। त्यसै गरी भन्सारमा पनि एउटा तजबिजी भन्सार अधिकृतको तजबिजको आधारमा गरिने मूल्याङ्कन प्रणालीलाई विस्थापन गरेर अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त ग्याट भ्यालुएसन सिस्टममा हामी गइसकेका छौँ। दुईवटा नाकाबाट प्रारम्भ भयो, यसलाई नेपालभरि नै विस्तार गर्नुपर्छ भनेर च्याम्बर अफ कमर्सको अध्यक्षज्यूले यहाँ भन्नुभयो। हामी त्यही दिशामा छौँ। त्यो गर्ने क्रममा यही अब यो सरकार रहेकै बेलामा फागुन 21 गते भित्रै सकिन्छ कि अथवा त्योभन्दा पछि लाग्छ भन्ने कुरा अहिले मैले भन्न सक्दिनँ, किनभने केही कुराहरू हतारमा गर्न पनि हुँदैन, किनभने हतारमा गर्ने बित्तिकै त्यहाँ त्यसलाई असफल तुल्याउने प्रयत्नहरू त्यस्ता तत्त्वहरू कहीँ न कहीँ हुन्छन्। यो असफल भइदिए हुन्थ्यो, यो बिग्रिए हुन्थ्यो भन्ने तत्त्व कतिपय अवस्थामा व्यावसायिक जगतमा पनि होला, कतिपय अवस्थामा त्यो सरकारी प्रणालीभित्र छ। हामी त्यही भएर केयरफुली सावधानीपूर्वक अगाडि पनि बढ्नु पऱ्यो। एट the same time सुरु गरिसकेपछि त्यसलाई फर्कन नसक्ने गरी इरिभर्सिबल रिफर्ममा पनि जानुपर्ने। यो गर्ने क्रममा केही यस्ता विषयवस्तुहरू यहाँ आज पनि उठ्यो, पटक पटक निजी क्षेत्रका साथीहरूले उठाउनु भएको छ। ती विषयवस्तुमा मेरो पूर्ण सहानुभूति पनि छ, तर अहिलेको सरकारको म्यान्डेट, अहिलेको सरकारको कार्यक्षेत्र, कार्याधिकारको अधीनमा रहेर ती कुराहरू पुरा गर्न सक्ने अवस्था छैन। ती कुराहरूले एउटा दीर्घकालीन सुधारको माग गर्छ, त्यसको निमित्त कानुनको आवश्यकता पर्छ र कानुन चाहिँ अहिले अध्यादेश बाहेक संसदबाट ल्याउन सक्ने अवस्था छैन। अध्यादेशबाट धेरै त्यस्ता दीर्घकालीन प्रभाव पर्ने खालका कानुनहरू ल्याउनु चाहिँ उपयुक्त हुँदैन, त्यो उपयुक्त होइन। यो सरकारको म्यान्डेटभित्र रहेर काम गर्ने क्रममा यहाँहरूका कतिपय अपेक्षा मैले सुनेर त्यसलाई अभिलेख गरेर त्यसको पूर्व तयारी गरेर कतिपय अवस्थामा त्यस्ता कानुनहरूको मस्यौदा विधेयकको रूपमा तयार गरेर आगामी निर्वाचित सरकारले त्यसलाई संसदमा लैजाने गरी तयारी गर्ने काममा हामी पछाडि पर्दैनौँ। हामी अर्थ मन्त्रालयमा करिब करिब हप्ताको हरेक दिन 10-12 घन्टा लगातार सबैले काम गरिरहेछौँ, त्यसैको निमित्त काम गरिरहेछौँ। त्यसै गरी नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा लगानीको असल गन्तव्य र एउटा पोलिसी कन्सिस्टेन्सी भएको, प्रेडिक्टेबिलिटी भएको, सुनिश्चितता भएको मुलुकको रूपमा स्थापित गर्नको निमित्त हामीले चाहिँ अरू मुलुकहरूसँग दोहोरो कर उन्मुक्ति सम्झौता र त्यसै गरी द्विपक्षीय व्यापार के अरे लगानी तथा लगानी प्रवर्धन तथा संरक्षण सम्झौता, यस्ता सम्झौताहरू गर्नुपर्छ भनेर अहिले अर्थ मन्त्रालयमा यहाँहरूले सायद सञ्चार माध्यममा पढिसक्नुभयो होला कि अर्थ मन्त्रालयमा अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखाको नामबाट खोलिएको नयाँ महाशाखामा, पुरानो नाम चाहिँ त्यसको अर्कै थियो, वैदेशिक सहायता भन्ने मात्रै थियो। अब हामी वैदेशिक सहायताबाट क्रमिक रूपमा हामी एउटा अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय अर्थतन्त्रमा एउटा सबल अर्थतन्त्रमा उपस्थित हुनुपर्छ। खालि सहायता लिने अर्थतन्त्रको मात्र होइन, हामी अन्तर्राष्ट्रिय व्यापारमा, लगानीमा उत्तिकै सक्रिय भएर सहभागी हुनुपर्छ भनेर त्यसको नाम पनि परिवर्तन गरियो र त्यस अन्तर्गत रहेर एउटा वैदेशिक लगानीकर्तालाई सहज तुल्याउनुको निमित्त विभिन्न निकाय छन्। उद्योग मन्त्रालयको आफ्नो कार्यक्षेत्र छ, लगानी बोर्डको आफ्नो कार्यक्षेत्र छ। ती निकायहरूले कर सम्बन्धी सहजीकरण, वैदेशिक मुद्रा सम्बन्धी सहजीकरण, ब्याङ्किङ सम्बन्धी सहजीकरण, बिमा सम्बन्धी सहजीकरण उनीहरूले गर्न सक्दैनन्, किनभने ती कुराहरू अर्थ मन्त्रालय प्रणालीभित्र त्यसको संरचना छ। त्यो भएको हुनाले वैदेशिक लगानीकर्ताका ती विषयवस्तुहरूलाई सम्बोधन गर्नको निमित्त एउटा फरेन इन्भेस्टमेन्ट फोकल पोइन्ट चाहिँ खडा गरिएको छ, जहाँ विशिष्ट रूपले दक्षता प्राप्त, तालिम प्राप्त अधिकृतहरू रहनुहुनेछ र उहाँहरूले वैदेशिक लगानीकर्ताले यदि केही गरी त्यस्ता विषयवस्तुमा समस्या भोग्नुपर्ने अवस्था आयो भने त्यसलाई निराकरण गर्नको निमित्त, समाधान खोजिदिनुको निमित्त सहयोग चाहिँ गर्छन्। त्यसै गरी हामीले हामीसँग निकटतम आर्थिक सम्बन्ध भएका भन्नाले कि त व्यापारिक सम्बन्ध हुनु पर्यो, कि रोजगारीको सम्बन्ध हुनु पर्यो, कि चाहिँ लगानीको सम्बन्ध हुनु पर्यो। त्यो सम्बन्ध भएका मुलुकहरूसँग अब तीव्र गतिमा दोहोरो कर उन्मुक्ति सम्झौता गर्ने, ताकि नेपालमा ती मुलुकका लगानीकर्ता सिधै ती मुलुकबाट आउन्, ट्याक्स हेभेनतिरबाट नआएर ती मुलुकबाट सिधै आउन् भनेर इन्करेज गर्नको निमित्त अहिले दोहोरो कर उन्मुक्ति सम्झौताको एउटा हाम्रो राष्ट्रिय मस्यौदा, अहिलेसम्म राष्ट्रिय मस्यौदा थिएन, त्यो करिब करिब अन्तिम चरणमा पुगेको छ। त्यो अन्तर्राष्ट्रिय विभागको नेतृत्वले आफैले पुर्याउनु भएको छ। हामीले सबैले बुझेर गर्नुपर्छ भनेर त्यसलाई फाइनलाइज गर्ने क्रममा हामी अलि बृहत छलफलमा केही समयपछि जान्छौँ। मङ्सिरभित्रैमा हामीले समत त्यो टुङ्ग्याउँला। यति भन्दै म यहाँहरू सबैलाई आज यो कार्यक्रममा उपस्थित हुनुभयो, अन्तर्राष्ट्रिय विभागले यस्तो राम्रो कार्यक्रम आयोजना गर्यो, करदाताको सम्मान गर्यो, त्यसको निमित्त विभागका महानिरीक्षक, विभागका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र होस्टेमा यसै गर्नको निमित्त तयार भएकोमा निजी क्षेत्रका पाँचवटै सङ्घ महासङ्घका अध्यक्षज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।